Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी जुन प्रश्न सोधिन्छ ब्याङ्किङमा, त्यसको यो पहिलो प्रश्न रहेको छ। नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत पत्र प्राप्त संस्थाले न्यूनतम पुँजी कोष कति कायम गर्नुपर्दछ? पुँजी कोष कायम किन गरिन्छ त? इजाजत पत्र पाउनुभन्दा पहिला पुँजी कोष कायम गर्नुपर्दछ। बैंक तथा वित्तीय संस्थान सम्बन्धी ऐन 2073 को दफा 37 अनुसार वित्तीय कारोबार गर्न इजाजत पत्रको लागि कुनै बैंक वा वित्तीय संस्थाले एउटा सर्टेन न्यूनतम चुक्ता पुँजी राख्नु पर्दछ। त्यस्तो बैंक जसले बैंक तथा वित्तीय संस्था सञ्चालन अथवा कारोबार तथा कार्यक्षेत्रहरू जुन राष्ट्र बैंकले विभाजन गरेको छ क, ख, ग र ग, घ वर्गमा, कमा वाणिज्य बैंक, खमा विकास बैंक, गमा वित्तीय कम्पनी र घमा लघुवित्त कम्पनी, सबैलाई एउटा आधार तोकिदिएको छ र कस्तो वर्गमा पर्ने, एउटा हुन्छ राष्ट्रिय स्तर, अर्को क्षेत्रीय स्तर, अर्को 4देखि 10 जिल्ला र अर्को 1 देखि 3 जिल्ला गरी कुन क्षेत्रमा पर्ने र कस्तो किसिमको बैंक तथा वित्तीय संस्थालाई कुन वर्गमा राख्ने भनेर सबै कारोबारको लागि के गरेको छ राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ल्याएको छ। र यो चुक्ता पुँजी सम्बन्धी चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम हुनुपर्छ, जुन अहिलेको अवस्थामा क वर्गले 8 अर्ब पुर्याउनु पर्दछ, 8 अर्ब। त्यस्तै विकास बैंकले 2.5 अर्ब, 2.5 अर्ब भन्नुहोस्, अनि वित्त कम्पनीले 80 करोड र लघुवित्तले 10 करोड र 60 करोड गरी दुई किसिमको लघुवित्त वित्तीय संस्था हुन्छन्। त्यही भएर तर यो चाहिँ सबै तपाईँको राष्ट्रिय स्तरमा हो। र अर्को कुरा के जानकारी राख्नुहोस्, क वर्गको वाणिज्य ब्याङ्कहरू जुन छन् त्यो राष्ट्रिय स्तरमा मात्रै हुन्छ र अरू जुन छ ख, ग, घ वर्गलाई क्षेत्रीय र के भन्छ 4देखि 10 जिल्लासम्म र 1देखि 3 जिल्लासम्ममा वर्गीकरण गरिएको हुन्छ। भनेपछि प्रथम प्रश्नको उत्तर रहेको छ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त गर्नको लागि न्यूनतम पुँजी कोषको चाहिँ वर्गीकरण कसरी गर्ने भनेर क्यापिटल एडिक्वेसी फ्रेमवर्कले भन्छ। असल वर्गमा परेका तर साबा ब्याज तोकिएको अवधिभित्र भुक्तान नभई एक महिनाभन्दा बढी अवधिले बक्यौता रहेका कर्जा कस्तो कर्जा अन्तर्गत मानिन्छ? राम्रो छ तर साबा र ब्याज तोकिएको एउटा अवस्था छ जति बेला तिर्नुपर्नेछ तिरिएको छैन र त्योभन्दा एक महिना मात्रै ढिलो भएको छ भने त्यस्तोलाई सूक्ष्म निगरानी वाच लिस्टमा राखिन्छ त्यस्तो कर्जालाई, ताकि त्यो कर्जा आउने हो, त्यो खराब कर्जै भइहालेन, एक महिना ढिलो हुँदैमा त्यसमा केही फरक पर्दैन भन्ने कारणले सूक्ष्म निगरानी वाच लिस्ट भनिन्छ जसलाई त्यसमा राखिन्छ, त्यस अन्तर्गत पर्दछ। कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा रहेको कर्जा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रभावित कर्जालाई कुन कर्जामा वर्गीकरण गरिन्छ? यसलाई पनि सूक्ष्म निगरानीमा वर्गीकरण गरिन्छ, सूक्ष्म निगरानीमा। त्यस्तै 4 नम्बरको प्रश्न रहेको छ, मुद्दती रसिदको धितो, मुद्दती रसिदको धितोमा गएका र नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैंकको ऋणपत्रको धितोमा गएका कर्जा तथा सापटहरूलाई कुन वर्गको कर्जा मानिन्छ? यसलाई असल वर्गको कर्जा मानिन्छ। त्यस्तै 5 नम्बर प्रश्नमा रहेको छ, कृषि विकास बैंक लिमिटेड क वर्गको बैंकको कार्य गर्न इजाजत कहिले पाएको थियो? कृषि विकास बैंकले क वर्गको इजाजत, क वर्ग भनेको वाणिज्य बैंकको चाहिँ 2062 चैत्र 3 गते पाएको थियो। सबैभन्दा पहिलो वाणिज्य बैंक नेपाल बैंक लिमिटेड, सबैभन्दा ठुलो वाणिज्य बैंक राष्ट्र वाणिज्य बैंक लिमिटेड। त्यस्तै विश्व व्यापार सङ्गठनको सदस्यता लिने समयमा नेपालले कति सालपछि नेपालमा विदेशी ब्याङ्कलाई शाखा खोल्न दिने प्रतिबद्धता जनाएको थियो? विश्व व्यापार सङ्गठनसँग जब सदस्यता लियो नेपालले, त्यति बेला 2010 पछि बल्ल नेपालमा अरू ब्याङ्कहरू पनि खोल्न दिने भनेर प्रतिबद्धता जनाएको थियो सन् 2010 पछि। नेपालको मौद्रिक नीति कसले सञ्चालन गर्दछ? नेपालको मौद्रिक नीति नेपाल राष्ट्र बैंकले सञ्चालन गर्दछ। क वर्गको वाणिज्य बैंकको स्थापना गर्न न्यूनतम कति चुक्ता पुँजी हुनुपर्दछ? क वर्गको वाणिज्य बैंकको स्थापना गर्न न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनु पर्दछ। 8 अर्ब। यो वर्ग छ जुन क वर्ग भनिन्छ नि, क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क, यसको पैसाले गर्दा होइन, चुक्ता पुँजीले गर्दा मात्र यो विभाजनको प्रकृति विभाजन हुँदैन। यसमा कारोबारको प्रकृति, कार्यक्षेत्र र कारोबार गर्ने समय अवधि गरेर चार किसिमले ब्याङ्क तथा वित्तीय संस्थालाई वर्गीकरण गरिन्छ। पहिलो न्यूनतम चुक्ता पुँजी अनुसारले कमा 8 अर्ब, खमा 250 करोड भन्नुको अर्थ 2.5 अर्ब, त्यस्तै गमा 80 करोड र घमा लघुवित्तहरूको 10 करोड र 60 करोड गरी यो भयो चुक्ता पुँजी अनुसारले। त्यस्तै कारोबारको प्रकृतिले पनि के हुन्छ त, ब्याङ्क तथा वित्तीय संस्थालाई विभाजन गरिन्छ क, ख, ग वर्गमा। जस्तै वाणिज्य ब्याङ्कको के हो त, व्यापारिक परियोजनाका लागि कर्जा प्रवाह गर्नको लागि वाणिज्य ब्याङ्क खोलिएको हुन्छ, राष्ट्रिय स्तरमा मात्र खोलिन्छ वाणिज्य ब्याङ्क। 10 जिल्लाभन्दा बढी जिल्लामा भयो भने त्यसलाई राष्ट्रिय स्तरको ब्याङ्क भनिन्छ, नेसनल ब्याङ्क भन्नुहोस्। त्यस्तै अर्को के किसिमले कार्यक्षेत्रमा कति जिल्लामा काम गर्दैछ हैन, 10 जिल्लाभन्दा बढी भयो भने त्यो के हो, राष्ट्रिय स्तरको भयो। 10 जिल्लाभन्दा कम छ भने के हुन्छ, क्षेत्रीय स्तरको हुन्छ। 10 जिल्लासम्म भयो भने चाहिँ त्यसलाई 10 जिल्लासम्मकोलाई मानिन्छ एउटा। त्यसपछि राष्ट्रिय, क्षेत्रीय र 4 देखि 10 जिल्ला, अर्को 1 देखि 3 जिल्लासम्म गरेर विभाजन गरिएको हुन्छ कार्यक्षेत्र अन्तर्गत। त्यसपछि कारोबार गर्ने समय अवधि, छोटो अवधिको निक्षेप सङ्कलन गरी छोटो अवधिको कर्जा प्रवाह गर्ने टाइप काम कसले गर्दछ, क वर्गको वाणिज्य ब्याङ्कले गर्दछ। भनेपछि खलाई चाहिँ ठुलो, साधारणतः लामो अवधिको लागि मात्र उसले कर्जा दिन्छ हैन, अनि सङ्कलन पनि लामो अवधिको लागि मात्र गर्छ, सानसानो अवधिको लागि गर्दैन। त्यस्तै चार किसिमले ब्याङ्क तथा वित्तीय संस्थालाई विभाजन गरिन्छ। पहिलो चुक्ता पुँजी, दोस्रो कारोबार प्रकृति, तेस्रो कार्यक्षेत्र, चौथो कारोबार गर्ने समय अवधि अनुसारले ब्याङ्क तथा वित्तीय संस्थालाई वर्गीकरण गरिएको छ। ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने बीसीबीएस को पुरा रूप के हो? ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने बीसीबीएस को पुरा रूप Basel Committee on Bank Supervision भनेर रहेको छ। Basel Committee on Bank Supervision. म अर्को नेक्स्ट डेको ब्याङ्किङको भिडियोमा यसकै बारेमा मात्र चर्चा गर्छु, ब्याङ्किङसँग सम्बन्धित शब्दावलीहरूको के के हुन्छन् भनेर, जस्तै क्रेडिट क्रिएसन कसरी गरिन्छ, डिस्काउन्ट बिल अफ एक्सचेन्ज भनेको के हो, जसलाई इङ्ग्लिसमा नेपालीमा हामी विनिमय पत्रको बट्टा भन्छौँ, अधितिकर्ष भनेको ओभरड्राफ्ट, ऋण तथा पेस्की, लोन एन्ड एडभान्स जस्ता कुराहरूको बारेमा मात्र म वर्डहरू लिएर आउनेछु। अर्को क्वेसन रहेको छ, नेपालको पहिलो विकास ब्याङ्क कुन हो? नेपालको पहिलो विकास ब्याङ्क नेपाल औद्योगिक विकास निगम हो र यो असार 16 सम्बन्धित यसको चाहिँ 2016 असार 1 गते स्थापना भएको हो नेपालको पहिलो विकास ब्याङ्क नेपाल औद्योगिक विकास निगमको। यहाँनिर अलिकति टाइपिङमा त्यो भयो। र एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय मनिलाको फिलिपिन्सको मनिलामा रहेको छ। त्यही म भने अर्को भिडियोमा म ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने शब्दावलीहरू लिएर उपस्थित हुनेछु र यही प्रश्नहरूको लागि मैले यो सबै समेटेर एउटा एप बनाइदिएको छु, त्यसबाट कतिको सजिलो हुन्छ इन्स्टल गर्नुहोला। केही प्रब्लम छ भने एपमा केही सुधार गर्नुपर्छ भनेर पनि भन्नुहोला, म त्यही किसिमको सुधार गर्दै नै जानेछु। लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।